सोमबारको संसद बैठकमा प्रतिपक्षदेखि सत्तापक्षकै सांसदहरूले सरकारमाथि प्रश्नै प्रश्नको वर्षा गरेका छन्। प्रधानमन्त्रीको कार्यशैलीका साथै नेपालले पनि भारतको भूमि मिचेको आशय आउने गरी दिएको अभिव्यक्ति, सरकारका मन्त्रीहरूले खेलेको भूमिका, राष्ट्रहित र कूटनीतिक संवेदनशीलतासँग जोडेर सांसदहरूले सरकारलाई प्रश्नको वर्षा गरेका हुन्। साथै संसद बैठकमा उठेका प्रश्न केवल प्रधानमन्त्रीको एउटा अभिव्यक्तिमा मात्रै सीमित देखिएको छैन। उनीहरूले सीमा विवाद, सुशासन, महँगी, बजारमा देखिएको अभाव, स्वास्थ्य बीमा, सहकारी पीडितको समस्या, साम्प्रदायिक तनावदेखि सामाजिक सञ्जाल मार्फत सरकारको प्रचार शैलीसम्म प्रश्न उठाएका छन्। आकस्मिक समयमा बोल्दै नेपाली काङ्ग्रेसकी सांसद रेणुका काउचाले प्रधानमन्त्रीले आफू एक्लो महसुस भएको भन्ने अभिव्यक्तिप्रति टिप्पणी गर्दै सरकारलाई संसदबाट उठाइएका प्रश्नले घेराबन्दीका रूपमा नबुझ्न समेत आग्रह गरेकी छन्। उनले राष्ट्रहितमा सरकारले चाल्ने सही कदममा प्रतिपक्ष सधैँ साथमा रहने, तर गलत अभिव्यक्ति वा निर्णयप्रति प्रश्न उठाउनु प्रतिपक्षको जिम्मेवारी भएको उल्लेख गरेकी छन्।
प्रतिपक्षले दैनिक संसदमा प्रश्न उठाउँदा नसुन्ने, जवाफ नदिने प्रधानमन्त्रीज्यूलाई सत्तापक्षकै सांसदहरूले सरकारको खबरदारी गर्न खोज्दा त्यसै दिन मध्यरात सामाजिक सञ्जालमा एक्लो महसुस भयो भनेको अभिव्यक्ति दिनुपर्ने अवस्था कसरी आयो? प्रधानमन्त्रीज्यूलाई एक्लै लड्नुपर्ने बाध्यता किन आयो? यसको अनुमान विभिन्न ढङ्गले गर्न सकिन्छ, तर प्रतिपक्षको तर्फबाट म आज एउटा कुरा स्पष्ट भन्न चाहन्छु। कालो चस्मा खोल्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न। मुलुकको हितमा तपाईँले चाल्ने सही कदममा प्रतिपक्ष तपाईँको साथमा छ, तर विधि, प्रक्रिया, लोकतान्त्रिक मूल्य मान्यता, संविधान, संसदीय मर्यादा र अभ्यास तथा संसदको सर्वोच्चतालाई कमजोर बनाउने काममा भने प्रतिपक्ष मौन बस्न सक्दैन।
त्यस्तै नेकपा एमाले सांसद निता घतानीले सरकारको कार्यशैलीमाथि प्रश्न उठाएकी छन्। उनले प्रधानमन्त्रीले राष्ट्रका नाममा सम्बोधन गर्दा सामाजिक सञ्जालको भ्युज र मोनिटाइजेसनमा केन्द्रित भएको आरोप लगाएकी हुन्। जनताले बजारमा आवश्यक वस्तु पाउन नसकेको, ग्यासको अभाव रहेको, स्वास्थ्य बीमा सेवा प्रभावित भएको र सहकारी पीडितहरू समस्यामा रहेको अवस्थामा सरकार भने सामाजिक सञ्जालमा प्रचार गर्नमै केन्द्रित रहेको उनको आरोप थियो।
सीमा हाम्रो भूगोल, सार्वभौम सत्ता, स्वाभिमान पुर्खाले जोगाएर हामीलाई सुम्पिएको नेपाली अस्तित्व हो। त्यसैले आज म सरकारसँग मात्र होइन, सत्ता पक्षका माननीयज्यूहरूसँग पनि आग्रह गर्न चाहन्छु, गलत अभिव्यक्तिको बचाउ गर्नुभन्दा नेपालको भूगोलको पक्षमा उभिनुहोस्, किनकि सत्ता, सरकार, पद अस्थायी हुन्छ, तर नेपाल सधैँ स्थायी हो। सभामुख महोदय, हामी यो सदनमा प्रतिपक्ष हौँ, नेपालको विपक्षी होइनौँ। यो सदन अवरुद्ध गर्ने हाम्रो इच्छा हुँदै होइन। हामी सदन जिम्मेवार ढङ्गले चलोस् भन्ने चाहन्छौँ, जनताको समस्या उठाउन चाहन्छौँ, जनतालाई जिम्मेवार बनाउन चाहन्छौँ, तर नेपालको भूगोल र सार्वभौम सत्तासँग जोडिएको विषयमा हामी मौन बस्न सक्दैनौँ।
सांसदहरूले सरकारलाई सामाजिक सञ्जालको प्रचारभन्दा जनताका प्रत्यक्ष समस्या समाधानमा केन्द्रित हुन आग्रह गरेका छन्। बजारमा बढ्दो महँगी, अभाव र सेवा प्रवाहमा देखिएको समस्या समाधान गर्न नसकेको अवस्थामा प्रचारमुखी शासन शैलीले जनताको असन्तुष्टि थप बढाउने उनीहरूको तर्क छ। यता नेपाली कम्युनिस्ट पार्टीका सांसद गणेश बहादुर विश्वकर्माले भने प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिलाई राष्ट्रिय हितसँग जोडेर प्रश्न उठाएका छन्। सीमा विवाद जस्तो संवेदनशील विषयमा प्रधानमन्त्रीको हचुवाको भरमा अभिव्यक्ति दिन नहुने उनको भनाइ थियो। प्रधानमन्त्रीको एउटा अभिव्यक्तिले मुलुकको कूटनीतिक सम्बन्ध र राष्ट्रिय हितमा असर पर्न सक्ने भन्दै उनले संसदको रेकर्डमा रहेको विवादास्पद अभिव्यक्ति सच्याउन र हटाउन माग गरेका छन्।
सुस्ता विवाद प्राकृतिक रूपमै नदीको बहाव परिवर्तनले सिर्जना गरेको प्रशासनिक सवाल हो भने कालापानी लिपुलेख लिम्पुवाधुराको विवाद भारत र चीनले नेपाललाई कुनै जानकारी नै नदिएर नाकालाई सीमापार व्यापार मार्गका रूपमा विस्तार गर्ने सहमतिका साथ अघि बढेको अतिक्रमण हो। यसैले यी दुईटैलाई एउटै डालोमा हालेर बुझ्ने प्रधानमन्त्रीज्यू हुनुहुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले यी मागहरू पुरा गर्न गराउन संसदमा रहेका सबै दलहरूका उच्च स्तरका नेताहरूका बीचमा छलफल गरेर समस्याको समाधान गर्न उच्च स्तरको पहल कदमीका लागि म सम्माननीय सभामुखज्यू समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु।
यता राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद सरस्वती लामाले पनि प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाएकी छन्। उनले प्रधानमन्त्रीको अभिव्यक्तिले नेपालको कूटनीतिक साख र राष्ट्रिय स्वाभिमानमा असर पर्न सक्ने उल्लेख गरेकी छन्। राष्ट्रियता र सीमा जस्तो विषयमा प्रधानमन्त्रीबाट आउने अभिव्यक्ति निकै जिम्मेवार र तथ्यमा आधारित हुनुपर्ने उनको भनाइ थियो।
व्यक्ति नश्वर हुन्छ तर राष्ट्र चिरञ्जीवी अजर अमर रहिरहोस्। राष्ट्रको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हितसँग जोडिएका विषयमा व्यक्त हुने अभिव्यक्ति सदैव जिम्मेवार, तथ्यपरक र राष्ट्रहित अनुकूल हुनुपर्छ। यस सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट नेपालले पनि धेरै ठाउँमा भारतीय भूमि मिचेको छ भन्ने अभिव्यक्ति संसदमा व्यक्त गर्नुभएको प्रति हाम्रो गम्भीर आपत्ति कायमै छ। नेपालको भूमि सम्बन्धी विषय राष्ट्रिय संवेदनशीलताको हो। यस्तो अभिव्यक्तिले नेपालको राष्ट्रिय अडानमा भ्रम सिर्जना हुन सक्ने, राष्ट्रिय स्वाभिमानमा आघात पुग्न सक्ने तथा छिमेकी मित्र राष्ट्रहरूसँगको कूटनीतिक संवादको प्रयासहरूमा समेत प्रतिकूल प्रभाव पार्न सक्ने हाम्रो ठहर छ।
यसरी प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी सांसदहरूले सरकारमाथि एकैपटक विभिन्न प्रश्न उठाएका छन्। एकातिर प्रधानमन्त्रीको सीमा सम्बन्धी विवादास्पद अभिव्यक्तिलाई लिएर राष्ट्रियता र कूटनीतिक मर्यादाको प्रश्न उठाइएको छ भने अर्कोतर्फ सरकारको कार्यशैलीलाई लिएर सुशासन र जनजीविकाको सबलमा प्रश्न उठाइएको छ। सांसदहरूको मुख्य माग प्रधानमन्त्रीले संसदमा रेकर्डमा रहेको विवादास्पद अभिव्यक्ति सच्याउनु पर्ने रहँदै आएको छ। उनीहरूले प्रधानमन्त्रीले संसदमा उठाएका प्रश्नलाई राजनीतिक घेराबन्दीका रूपमा नभई लोकतान्त्रिक जवाबदेहिताको प्रक्रियाका रूपमा लिनुपर्ने समेत बताउँदै आएका छन्। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।